हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो टेक न्युज लिएर तपाईसम्म उपस्थित भएका छौँ। सामसुङले आफ्नो सामसुङ A12 चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ भनेपछि यसको साथसाथ चाहिँ एम सिरिजको चाहिँ M12 पनि छिट्टै नै नेपाली बजारमा चाहिँ लन्च हुने कुराहरू चाहिँ आएको छ। यो मोबाइल चाहिँ पहिला चाहिँ 18 मार्चमा चाहिँ इन्डियन बजारमा लन्च हुन्छ र त्यसपछि हामीले चाहिँ नेपाली बजारमा पनि यो मोबाइल चाहिँ छिट्टै देख्नेछौँ। डिजाइन र लुक्सको चाहिँ हामीले कुरा गर्ने, तिनीहरूको डिजाइन र लुक्स चाहिँ अलमोस्ट नै सेम रहेको छ। यसमा हामीले चाहिँ 6000 एमएचको ब्याट्री देख्न सक्नेछौँ भनेपछि अब जुन प्रोसेसर छ, जुन चाहिँ प्रोसेसर राम्रो रहेको छ, एक्जाइनोस 850 को चाहिँ प्रोसेसर रहेको छ। 48 मेगा पिक्सलको चाहिँ यिनीहरूको क्यामेरा रहेको छ। 4 GB र 64 GB storage वालाको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 20,000 रुपियाँ हुने सम्भावना रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङले पनि एउटा मोबाइललाई चाहिँ रिब्रान्ड गर्न तयारी गरिरहेको, जुन चाहिँ एफ जुन सिरिज छ त्यसलाई चाहिँ रिब्रान्डिङ गर्थ्यो, अहिले चाहिँ उसले चाहिँ ए सिरिजको पनि एउटा मोबाइललाई चाहिँ रिब्रान्ड गरेर चाहिँ एम सिरिज बनाउँछ भन्ने कुरा पनि आएको छ। जुन चाहिँ सामसुङ ग्यालेक्सी A42 चाहिँ रहेको थियो त्यसलाई चाहिँ उनीहरूले चाहिँ M42 को नामबाट चाहिँ लिएर आउने तयारी गरेको छ, जसमा हामीले चाहिँ 5G भेरिएन्ट्सको चाहिँ हैन मोबाइललाई चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। सामसुङ ग्यालेक्सी M42 5G भेरिएन्ट्सको मोबाइल चाहिँ छिटै नै लन्च हुने चाहिँ तयारी गरिरहेको छ, जसमा हामीले चाहिँ स्न्यापड्रागन 750G को प्रोसेसरलाई देख्न सक्नेछौँ। Xiaomiले पनि आफ्नो Mi Watch Lite को चाहिँ नयाँ अपडेट चाहिँ पुस गरेको छ, जसको मद्दतले गर्दाखेरि चाहिँ हुन्छ के भनेपछि तपाईँहरूको चाहिँ ब्राइटनेसहरू चाहिँ हल्का कम आउने, ब्राइटनेसमा चाहिँ प्रब्लम थियो भनेपछि त्यो ब्राइटनेस चाहिँ उनीहरूले चाहिँ हैन डेभलप गरेका छन्। यसको साथसाथ तपाईँहरूले चाहिँ कललाई चाहिँ म्युट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र अरू पनि दुई चारवटा फिचरहरूलाई चाहिँ उनीहरूले चाहिँ इन्ट्रोडक्सन गरेका छन् र अहिले चाहिँ उनीहरूले चाहिँ अलरेडी नै रोल ब्याक पनि गरिसकेको छ। DND को पनि अप्सनहरू आएको छ, do not डिस्टर्बहरू आएको छ भनेपछि ब्लुटुथ यदि डिस्कनेक्ट भयो भने त्यो पनि तपाईँलाई चाहिँ रिमाइन्डर दिन्छ क्या। सो that's a great फिचरहरू चाहिँ उनीहरूले चाहिँ अपडेट गरेको छ। यदि तपाईँहरूसँग पनि Mi Watch Lite छ भने चाहिँ तपाईँले चाहिँ अपडेट चाहिँ गर्न सक्नुहुनेछ। मोटोरोलाले आफ्नो एउटा फ्ल्यागसिप लेभलको मोबाइल जुन चाहिँ चाइनिज बजारमा चाहिँ पहिले लन्च गरिसकेको थियो, मोटोरोला एज एसको नाम भनेपछि ग्लोबली रूपमा चाहिँ उनीहरूले चाहिँ मोटोरोला G100 को नामबाट चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भन्ने यस्तो कुरा पनि आएको छ। नेपालको बारेमा चाहिँ हामीले कुरा गर्ने हो भने आजसम्म चाहिँ कुनै पनि यस्तो अफिसियली अपडेट छैन, तर चाहिँ लिक्स र रुमर्सहरू मात्र चाहिँ बाहिर आएको छ। फाइनली ब्ल्याक सार्क 4 Pro पनि ग्रिक मेचमा चाहिँ लिस्ट भइसकेको छ, जसमा हामीले चाहिँ स्न्यापड्रागनको 888 को प्रोसेसरलाई देखेका छौँ भनेपछि 12 GB सम्मको चाहिँ यिनीहरूको चाहिँ ऱ्याम रहेको छ र रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यही महिनामा चाहिँ यो मोबाइल पनि लन्च हुने तयारी गरिरहेको छ भन्ने कुरा पनि आएको छ। iQOO Neo 5 पनि छिटै नै चाइनिज बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। जुन चाहिँ यही महिनामा चाहिँ चाइनिज बजारमा लन्च हुने चाहिँ उनीहरूको डिजाइनहरू लुक्सहरू पनि बाहिर आएको छ, जुन चाहिँ अफिसियली डिजाइन र लुक्सहरू हो। तपाईँले यहाँ पनि सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। हेर अब चाहिँ नेपाली बजारमा चाहिँ यो मोबाइल चाहिँ कहिले के नामले के प्राइसले चाहिँ उनीहरूले चाहिँ लन्च गर्छन्। जसमा हामीले चाहिँ स्न्यापड्रागन 870 को प्रोसेसरलाई देख्न सक्नुहुन्छ भने 48 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। 4400 एमएचको यसको ब्याट्री रहेको छ भने 66 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरलाई हामीले देख्न सक्नेछौँ। फुल HD plus डिस्प्लेसँग चाहिँ हामी चाहिँ 120 हर्जको चाहिँ रिफ्रेस रेट चाहिँ देख्नेछौँ। र साथीहरू, यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएको चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.